राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले नक्कली भूकम्प पीडितलाई अनुदान रकम फिर्ता गर्न पुस 15 सम्मको समयसीमा तोके पनि फिर्ता गर्नेको संख्या अत्यन्तै न्यून देखिएको छ। सरकारी तथ्यांक संकलन अनुसार नै दिएको रकम फिर्ता गराउन खोजिए पनि कसरी उठाइन्छ भन्ने यकिन छैन। न त सरकारसँग नक्कली पीडित भनेर ताकेता गर्ने नैतिक आधार नै छ।
भुइँचालोले घर भत्कियो बस्नु नहुने छ।
गोर्खा नगरपालिकाकी चमेली आलेले 5 पटकसम्म गुनासो गर्दा समेत भूकम्प पीडितको लाभग्राही सूचीमा उनको नाम अटेन।
चार पाँचवटा गुनासोमा भर्यो।
तथ्याङ्क सङ्कलन गर्ने इन्जिनियरले उनको दोहोरो घर भएको विवरण लेखिदिँदा अहिलेसम्म न त स्थलगत अध्ययन भयो न त अनुदान रकम नै पाइन्।
भुइँचालोले घर भत्कियो बस्नु नहुने छ। चार पाँचवटा गुनासोमा भर्यो, पैसा रात परेको छैन। अरूले घर बनाएर अरूको पऱ्यो घर बनाएर नि बसिसक्यो, हाम्रो परेको छैन। हामी त्यही घरमा बसेका छौँ।
तर गोर्खाकै शिवहरि अर्याल एउटा घर सग्लो रहेको र अर्को भत्किएको घरको दाबी समेत नगरेका पीडितको नाम सरकारी इन्जिनियरले लाभग्राही सूचीमा राखिदिए। त्यसैले अहिले उनी नक्कली पीडितको आरोप खेपिरहेका छन्।
त्यो पैसा लिनेमा हामी गइएन। अब किन त्यो हुँजन खासमा लिएर भोलि फिर्ता गर्नुपर्छ किन लिने? त्यति पैसाले हामी घर बनाउन सक्दैनौँ। अब अहिले कोही एक कोठा कोही दुई कोठा भनेको छैन, हामीलाई त डिपिसी गर्न पनि पुग्दैन त्यो 3 लाख रुपियाँले, अनि कसरी घर बनाउनु?
2072 सालको भूकम्पबाट 32 जिल्लामा घर भत्किएका 8,23,000 पीडित मध्ये 7,38,000 परिवारले पहिलो किस्ता लगेका छन्। तीमध्ये 5,78,000ले मात्र घर बनाउँदैछन्। घर बनाउन सुरु नै नगरेका 2 लाख मध्ये आधा भूकम्प पीडितलाई नै झुट्टा विवरण दिएर लाभग्राहीको सूचीमा नाम लेखाएको अनुमान प्राधिकरणको छ। आफैले दिएको परिचय पत्रलाई प्राधिकरणले भने लचकता अपनाउँदा टाठाबाठाले झुक्क्याएको भन्छ।
व्यक्ति नैले नै सही सूचना दिनुपर्ने त उसको पहिलो कर्तव्य हो। यदि व्यक्तिले सही सूचना नदिएर गर्दा गर्दै हामीले विचार पुर्याउँदा पुर्याउँदै त्यो लगत सङ्कलनको क्रममा, अनुदान सम्बन्धको क्रममा मेरो घर छैन, कहीँ पनि छैन, यति हो भनेर अब व्यक्तिले नै तपाईँको झुटा विवरण दिएर त्यस किसिमले अब उसले उद्देश्य नै त्यही राखेर पनि कहिलेकाहीँ झुक्किन सकिन्छ र झुक्काउन सक्ने अवस्था पनि हुन्छ र अथवा तपाईँको विभिन्न यो अन्जानको कारणले पनि हुनसक्छ, तपाईँको गलत मनसायको कारणले पनि हुनसक्छ, अब जनशक्तिको कमको कारणले अथवा तपाईँको समयको एउटा काम गर्ने समयको चापको कारणले विविध जे जसो कारणले भएका छन्।
प्राधिकरणको सूचनापछि केही भूकम्प पीडितले लगेको अनुदान रकमले घर बनाउन नपुग्ने कारण देखाएर पैसा फिर्ता समेत गरेका छन्। ती सबै सरकार आफैले तोकेको प्रक्रिया पुरा गरेपछि परिचय पत्र पाएकाहरू हुन्। त्रुटिपूर्ण प्रक्रिया र कर्मचारीकै मिलोमतोमा रकम निकासा गर्ने अनि फेरि तिनै भूकम्प पीडितलाई नक्कली भन्दै पैसा फिर्ता माग्ने सरकारी कदम आफैमा लाजमर्दो छ। यति गर्दा पनि प्राधिकरणले सोचे जस्तो पैसा फिर्ता आउने छाँटकाँट समेत छैन। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी भीमलाल श्रेष्ठको सहयोगमा क्यामेरामा हेमन्त कटुवालका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।